बेथलेहेम भनेको चाहिँ रोटीको घर हो। अहिले हामी कहाँनिर छौँ? हजुर, हाम्रो अङ्कलको घरमा होइन है, हामी रोटीको घरमा छौँ। अनि बेथेलको अर्थ हुन्छ परमेश्वरको घर। अहिले हामी परमेश्वरको घरमा छौँ। आमेन। यो दुईटै कुरा चाहिँ हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ। बेथेल पनि त्यति नै महत्त्वपूर्ण छ भने बेथलेहेम पनि त्यति नै महत्त्वपूर्ण छ। बेथलेहेम बिना बेथेल हुन सक्दैन अनि बेथेल बिना चाहिँ बेथलेहेम हुन सक्दैन। हुनको लागि प्रभु येशू ख्रीष्ट हाम्रो कहाँनिर आउनुभयो? बेथलेहेम भन्छ नि होइन। बेथलेहेम आएर अनि सम्पूर्ण मानिस जातिको लागि होइन उहाँले धेरै कामहरू गर्नुभयो। अनि त्यस कारणले चाहिँ अनि बेथेलको अर्थ हुन्छ परमेश्वरको घर है। सबैजना भन्नुहोस् त, परमेश्वरको घर।
परमेश्वरको घर।
अनि बेथलेहेमको अर्थ हुन्छ रोटीको घर। रोटी भन्ने बित्तिकै हामीले के भन्छौँ? त्यो मान्छेले बनाएर बनाएको रोटी होइन, त्यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वर स्वयं, परमेश्वरको वचन नै स्वयं रोटी हो। त्यस कारणले हामीलाई मत्तीको पुस्तकले के भन्छ भने 4 अध्यायमा मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ भन्छ। आमेन। त्यस कारणले तपाईँ र म चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनबाट हामी बाँच्छौँ। त्यसलाई चाहिँ प्रकाश पनि भनिन्छ नेपालीमा, अनि इङ्ग्लिसमा चाहिँ रेभेलेसन भन्छ है। वचन त हामी पढ्छौँ, तर यदि वचनको भित्रको रेभेलेसन र प्रकाश छैन भने हामी जिउन सक्दैनौँ। त्यस कारणले वचनको भित्र जुन पवित्र आत्माले ल्याउनु भएको प्रकाश हुन्छ त्यसले चाहिँ तपाईँहरू मलाई चाहिँ जीवन दिन्छ होइन। वचन त वचन हो, यो वचन त कतिजनाले पढेको हुन्छ नि त होइन। आज हिन्दू दाजुभाइले पनि पढिरहेको हुन्छ, कैयौँले पढिरहेको हुन्छ, तर उनीहरूले चाहिँ परमेश्वरको वचनको प्रकाशलाई पढ्न सक्दैन। आमेन। परमेश्वरको वचन चाहिँ त्यसले पढ्न सक्छ जो चाहिँ रोटीको घरमा आबद्ध छ अथवा बेथेलमा आबद्ध छ अथवा परमेश्वरसँग चाहिँ नजिकको सम्बन्ध छ। आमेन।
आमेन।
बुझ्नुभयो है? अनि किनभने हामीले दोस्रो राजाको पुस्तक 2 अध्यायको 1देखि 18 पदसम्म र पहिलो राजाको पुस्तक 19 अध्यायको 19, 20, 21 पदमा हेऱ्यो भने त्यो एलिसा भन्ने व्यक्ति पाउँछ है। उतातिर अलिकति तपाईँहरूलाई बुझाउनको लागि म उतातिर जान चाहेँ। एलिसा पनि कस्तो जग्गामा थियो भने 12 हल गोरु जोतिराख्ने ठाउँमा थियो अथवा भविष्य नभएको ठाउँ भनौँ होइन। पहिला हामी गाउँमा हुँदाखेरि एकदमै हलो जोत्नेदेखि लिएर दाइँ हाल्नेदेखि लिएर घुमेको छ घुमेको छ, बेलुकासम्म त थाकेर लोट हुन्थ्यो। अनि त्यही प्रकारको जीवन कसले जिउँदै थियो भने एलिसाले पनि जिउँदै थियो होइन। यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, त्यहाँ जाँदा पनि हुँदैन, त्यहाँ जाँदा पनि हुँदैन। अहिले त्यस्तै हुन्छ नि त होइन। प्रायः यसरी ए चर्चमा गएर निको होइन, अब उता सत्य वचनतिर गयो भने निको हुन्छ कि भन्ने मानसिकता क्या। त्यही प्रकारको मानसिकतालाई बोकेर चाहिँ एलिसाले आफ्नो जीवनलाई व्यतीत गरिराखेको त्यो ठाउँमा है, जसलाई चाहिँ हाबिल मौला भन्छ। हाबिल मौलाको अर्थ हुन्छ भविष्य नभएको ठाउँ। अनि त्यसपछि कता कताबाट एलिया चाहिँ त्यो इलाकामा गइरहेको हुन्छ। अनि ढ्याक्कै एलिसालाई भेट्ने बित्तिकै एलियासँग भएको वस्त्र चाहिँ कसलाई लगाइदिन्छ? एलिसालाई लगाइदिन्छ क्या। अनि त्यसपछि के हुन्छ हुन्छ है, यो ठाउँमा बस्नु हुँदैन, यो भविष्य नभएको ठाउँमा होइन, पाप गर्ने ठाउँमा होइन, जिन्दगी डमाडोल हुने ठाउँमा यहाँनिर बस्नु हुँदैन भनेर चाहिँ अनि के निर्णय गर्छ भने अब यो 12 हल गोरुले म जोत्दिनँ, तर यो व्यक्तिको पछि चाहिँ म लाग्छु भनेर चाहिँ त्यसपछि उसले हाबिल महला, गिलगाल, अनि त्यसपछि बेतेल, अनि यरीहो, यर्दनको यात्रा गर्नुको लागि ऊ तयार हुन्छ। त्यसपछि बल्ल उसको आत्मिक जीवनको यात्रा सुरु हुन्छ। अनि त्यसपछि उसले परमेश्वरको वचन सुन्छ। अनि त्यसपछि ऊ सुगन्धित ठाउँमा जान्छ। त्यसपछि ऊ चाहिँ यर्दन पारी जानको लागि चाहिँ एलियासँग तयार हुन्छ। आमेन।
आमेन।
आज तपाईँ र मैले किन वचन सुन्छौँ भने किनभने तपाईँ र म पनि स्वर्गको लागि तयार हुँदैछौँ। आमेन।
आमेन।
अनि हाम्रो लागि वचन प्रचार गर्ने र हाम्रो लागि वचनमा परिश्रम गर्ने व्यक्ति चाहिँ दोब्बर आदर योग्यको हुन्छ भन्छ बाइबल वचनले है। दोस्रो तिमोथीको पुस्तक 5 अध्यायको 17-18 पद। त्यस कारणले वचन प्रचार गर्ने व्यक्तिलाई तपाईँले मैले आदर गर्नु जरुरी छ। जस्तै हाम्रो स्थानीय मण्डलीको पास्टर हाम्रो मीरबहादुर अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अनर हुनुहुन्छ। अनि हामीले चाहिँ परमेश्वरले पठाउनु भएको जनलाई चाहिँ आदर गर्नुपर्छ। आमेन। आउनुहोस् त अनि वचनतिर सर्लक्कै जाउँ है त, हुन्छ? वचन चाहिँ मैले कहाँबाट लिएको छ भने व्यवस्थाको पुस्तक 28 अध्यायको केही पदहरू छ, म त्यो वचनलाई पढ्न चाहन्छु। त्यहाँनिर के भन्छ, तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हो भनी थाहा पाउनेछन् र तिनीहरूसँग डराउने छैनन्। तिनीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। हामी खालि धेरैचोटि आशिषको लागि कुरा गर्छ नि, खालि हाम्रो प्रार्थना कस्तो हुन्छ भने परमप्रभुले आशिष दिउन्, आशिष दिउन्, आशिष दिउन्, आमेन गरेर पनि हामी आशिष अनि सबै कुरा भन्यो भने परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा आशिष माग्दछु भनेर प्रार्थना गर्छौँ होइन। अझ म आजको यो टपिकबाट मैले चाहिँ सङ्गतिको विषयबाट बोलिरहेको छु। 12 पदमा एकदमै महत्त्वपूर्ण कुरा लेखेको छ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातमा सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले नि धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। 13 पदमा मैले आज तिमीहरूलाई दिएका परमप्रभुका तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारसित पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन र शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। आमेन।
आमेन।
वचन सुन्दाखेरि कस्तो लाग्छ है, हो र जस्तो लाग्छ नि त होइन। ल अब यो वचनलाई माने कि नमाने, अहिले क्रिसमसको एकदमै विश्वभरि एकदमै क्यारल खेलेर खेलेर धेरै कुरा गरिरहेर हामी अहिले अब ख्रिस्ट येशूको जन्म उत्सवलाई हामीले तयारी गर्दैछौँ होइन। क्यारल जानु, अनि त्यसपछि त्यहाँ नाच्नु, अनि त्यसपछि तपाईँको इत्यादि कुरा गर्नु। हामीलाई जाडो महिनामा खासै हामीलाई गाह्रो नहोला होइन, तर परमेश्वरले यहाँनिर आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ होइन। आउनुहोस् अलिकति स्पष्ट हौँला अनि हामी बाइबलको वचनमा जानेछौँ। फेरि पनि यो वचन जुन मैले व्यवस्थाको पुस्तक 28 अध्यायको वचनलाई पढ्दैछु नि, यो चाहिँ प्रभुत्व गर्ने अधिकार है, यसको शीर्षक छ प्रभुत्व गर्ने अधिकार। अनि तपाईँ र मलाई चाहिँ यी कुरामा चाहिँ अधिकार गर्नका लागि यहाँनिर जसरी वचनले भन्दछ, तिमीहरू पुच्छर हुने छैन भनेर लेखेको छ नि त होइन। तिमीहरू ऋण दिने छैनौ तर ऋण लिने छैन तर ऋण दिनेछौ भन्ने कुरा लेखेको छ। अनि यहाँनिर पुच्छर होइन तर शिर तुल्याउने छ भनेको छ। यो चाहिँ तपाईँ र मलाई चाहिँ अधिकार रूपमा चाहिँ यी चिजहरू दिनुभएको छ। अनि तपाईँ र म गरिब भएको, तपाईँ र म समस्यामा भएको, तपाईँ र म फिक्रीमा भएको, तपाईँ र म अभावमा, चिन्तामा, बिमारीमा, आया यता दुख्यो आया उता दुख्यो भनेर चाहिँ परमेश्वरले चाहनु भएको होइन। यो सम्पूर्ण चिजमा चाहिँ तपाईँ र मलाई चाहिँ अधिकार दिनुभएको छ। गाई बस्तु भयो, खेतीपाती भयो होइन, त्यति मात्र होइन, तपाईँ र मैले जुन काममा हात लगाउँछ परमप्रभुले आशिष दिनुहुन्छ भनेर बाइबलको वचनले भन्दछ। तर यदि हामी अहिलेसम्म परमेश्वरको आशिषलाई हामीले महसुस गर्न सकेको छैन भने निश्चय पनि आजको वचनबाट तपाईँले यो कुरालाई बुझ्नुहुनेछ। आउनुहोस् हामी बलिदानको विषयमा केही हेर्नेछौँ है यतिखेर होइन। बलिदान भन्दै गर्दाखेरिलाई अनि अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। अहिले त खेतीको सिजन छ होइन, जस्तै मुलाको सिजन छ, धनियाँको सिजन छ, त्यति मात्रै होइन आलुको सिजन छ होइन, अरू धेरै किसिमको अब काँक्रोको सिजन छ, टमाटरको सिजन छ, धेरै किसिमको सिजनहरू छ। हामीलाई बारीबाट टपक्कै 5-6 वटा मुला लिएर मण्डलीमा जानको लागि एकदमै त्यो दुःखको कुरा नै होइन, गाह्रो कुरा होइन होइन। अनि धनियाँको मुठो लिएर जानलाई हामीलाई गाह्रो कुरा होइन होइन, यो सबैजना गर्न सक्छ। अनि अलिकति काँक्रो लिएर जानु, अलिकति फर्सीको मुन्टा लिएर जानु, अलिकति त्यो लिएर जानु केही पनि हामीलाई गाह्रो होइन होइन, त्यो हाम्रो लागि सजिलो हो, हाम्रो लागि सजिलो। तर प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुको लागि सजिलो थिएन के, तपाईँलाई मलाई उद्धार मुक्ति दिनको लागि होइन। हामीले येशू ख्रीष्टको जन्मको विषयमा लुकाको पुस्तक, मत्तीको पुस्तकमा हेऱ्यो भने प्रशस्त पाउँछ त्यहाँनिर। प्रभु येशू ख्रीष्ट कन्या मरियमबाट जन्मिनु भयो। पढ्दाखेरि एकदमै सजिलो छ, तर त्यसको रहस्यलाई बुझ्यो भने ओ my goodness होइन, हामीले सोच्नै नसोच्ने एकदमै रहस्यमय कुराहरू छ। अब यो बलिदान भन्ने चिज है, प्रभु येशू ख्रीष्ट आफूलाई बलिदान त तपाईँ मेरो लागि 2000 वर्ष अगाडि गरिसक्नुभयो, होइन? फेरि उहाँले दोस्रो बलि तपाईँ मेरो लागि गर्नुहुन्न, अनि दोस्रो चोटि फेरि तपाईँ मेरो लागि उहाँले रगत बगाउनुहुन्न। उहाँले अलरेडी तपाईँ मेरो लागि, तपाईँ मेरो पापको लागि, तपाईँ मेरो अधर्मको लागि र तपाईँ मेरो सोच र विचारको लागि उहाँले सबै कुरा एकैचोटि कलवरी क्रुसमा सिद्ध्याइसक्नुभयो। आमेन।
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 अब तपाईँ मैले के बलिदान गरेँ त, होइन? मैले अघि भने हामीलाई त्यो घरको इत्यादि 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 दिनको लागि हामीलाई एकदमै सजिलो हुन्छ, होइन? तर कुरो चाहिँ कहाँनिर गएर गाह्रो हुन्छ भने गोपाल भाइ, होइन, जब हाम्रो हातमा 1 लाख रुपियाँ आउँछ नि, हामीले 10,000 10,000 10 अंश दिनको लागि गाह्रो हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, प्रभु येशू ख्रीष्टले आफूलाई एक थोपा पनि बाँकी नराखिकन कलवरी क्रुसमा बलिदान गर्नुभयो। हुनको लागि उहाँले हात मात्रै काटेर पठाउन सक्नुहुन्थ्यो, होइन? हुनको लागि उहाँले खुट्टा मात्रै काटेर काटेर पठाउन सक्नुहुन्थ्यो। र उहाँले डल्लै शरीरलाई चाहिँ कलवरी क्रुसमा तपाईँ मेरो उद्धारको लागि उहाँले डल्लै जीवन। हामीलाई सानो सानो कुरा गर्नको लागि एकदमै हामीलाई केही पनि अप्ठ्यारो गाह्रो हुँदैन। सजिलो काम गर्नको लागि हामीलाई गाह्रो हुँदैन। तर सजिलो कामले त्यही अनुसारको फेरि के हुन्छ भने आम्दानी अथवा सजिलो कामले हामीले त्यही अनुसारको परिश्रम पाउँछौँ। तर जसले गाह्रो कामलाई आँट्छ नि, त्यही व्यक्तिले फेरि आशिष धेरै प्राप्त गर्छ। आमेन। आज विश्वभरि संसारमा किन धनी मान्छे छ भने उनीहरूले सजिलो कामलाई आँटेन क्या। जसले गर्न सकेन, जसले आँट्नै सकेन, त्यो कामलाई चाहिँ आँटिलियो र अन्तमा तिनीहरूले त्यहाँनिर विजय पायो क्या। त्यस कारण आज उनीहरू मिलियन बिलियनमा गन्छन् क्या, सबैभन्दा धनी व्यक्तिहरू गन्छन्। आमेन। त्यस कारणले यो बलिदान नै जो कोही व्यक्तिले गर्न सक्दैन, तर जसले यो बलिदान गर्छ नि त्यो व्यक्ति नि, म तपाईँलाई बताउन चाहन्छु, अघि भर्खरै हामीले व्यवस्थाको पुस्तकमा हेर्दै थियौँ, तिमीहरूलाई पुच्छर भने शिर तुल्याउनु भन्छ। आमेन। तिमीहरूले रोगीमाथि हात राख्नेछौ। आमेन।
आमेन।
तिमीहरू काम नलाग्ने होइन, काम लाग्ने व्यक्ति बन्नेछौ। आमेन।
आमेन।
तिमीहरू मूल्यहीन होइन तर मूल्यवान भएको व्यक्ति भनेर चाहिँ बाइबलको वचन तपाईँले मलाई बताउँछ। त्यस कारण तपाईँ मलाई चाहिँ उहाँले मूल्यवान व्यक्ति बनाउनु भएको छ। आमेन।
आमेन।
पुच्छर भएर होइन तर शिर भएर हिँड्ने तुल्याउने व्यक्ति बनाउनु भएको छ। आमेन।
आमेन।
त्यस कारणले बलिदानको विषयमा आउनुहोस् त, वचन पढौँ। भयङ्कर परीक्षाको विषयमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए भन्छ। सुन्नुहोस् है, सेवकाई अहिले यहाँबाट सुरु भएको होइन। यो सेवकाई प्रभु येशू ख्रीष्टको जमानाभन्दा अगाडि जब आदम र हव्वाको पृथ्वीमा चाहिँ परमेश्वरले सृजना गर्नुभयो, त्यहाँदेखि नै सङ्गति चाहिँ चलिरहेको छ अनि चल्दैछ अनि यो चल्दै जान्छ। अनि तपाईँ र मेरो पुस्ता सकेर जाला, तपाईँ र म सकेर जाला, माटोमा मिलेर जाला, तर यो सङ्गति जबसम्म प्रभु येशू ख्रीष्टको वचन पुरा हुँदैन पृथ्वीमा, तबसम्म यो सङ्गति चलि नै रहन्छ। तर यतिखेर कोरिन्थीको मण्डलीले चाहिँ पावलले यतिखेर के भन्दैछ भने उदारताको निम्ति प्रोत्साहन भनेको छ। उदारताको निम्ति प्रोत्साहन भन्छ। हामी उदारता चाहन्छौँ, आशिषित हुन चाहन्छौँ, राम्रो व्यक्ति बन्न चाहन्छौँ, धनी व्यक्ति बन्न चाहन्छौँ, आत्मिक व्यक्ति बन्न चाहन्छौँ, वचन पढ्ने व्यक्ति बन्न चाहन्छौँ, प्रार्थना गर्ने व्यक्ति बन्न चाहन्छौँ। निको हुनको लागि धेरै ठाउँमा हामी प्रार्थनाको विषय पनि राख्छौँ। किन? उद्धारको लागि, होइन? हो कि होइन भन्नुहोस् त? तर के तपाईँ र मैले आफ्नो औकातभन्दा बढी दिएका छौँ? मैले अघि भने तपाईँहरूलाई कि हामीलाई एउटा मकैको घोका लिएर जानु एकदमै सजिलो हुन्छ, तर तपाईँ र मैले मेहनत गरेर, तपाईँ र मैले पसिना बगाएर, तपाईँ र मैले दुःख कष्ट सङ्घर्ष गरेर सुत्ती नसुत्ती कमाएको जब तपाईँ मेरो हातमा रुपियाँ परमेश्वरले दिनुहुन्छ नि, के त्यो कुरालाई हामी बलिदान गर्न सक्छौँ त? त्यहीँबाट फेरि तपाईँको उन्नति सुरु हुन्छ। जब तपाईँले त्यो कुरालाई र तपाईँ र फेरि तपाईँले भन्दै गर्दा ए फेरि आफ्नो नाम त लिँदै भन्यो, मैले पनि जब त्यो गाह्रो अवस्थाबाट जब मैले बीज छुट्याउँछ नि अथवा भेटी छुट्याउँछौँ, 10 अङ्क छुट्याउँछौँ, त्यहाँबाट चाहिँ तपाईँहरू मेरो उद्धार सुरु हुन्छ है। आमेन।
आमेन।
म धेरैचोटि हाम्रो परिवारको जीवनमा हेर्दै गर्दाखेरिलाई म यो कुरा म धेरै महसुस गर्ने गर्छु। जब म रोप्दिनँ, मैले कटानी गर्न सक्दिनँ, पाउँदिनँ पनि। तर मैले जब रोप्छु नि, फेरि परमेश्वरले कटानी गर्ने इलाका दिनुहुन्छ, काम दिनुहुन्छ, उहाँले आफ्नो क्षेत्रबाट वृद्धि ल्याउनुहुन्छ। अनि त्यो चाहिँ मेरो उन्नतिको लागि र भलाइको लागि हुन्छ। आमेन।
आमेन।
त्यस कारणले हामी एक घरेलु सङ्गतिमा जम्मा हुन्छौँ होइन, हामीलाई गाइड गर्ने, हामीलाई आत्मिकी जीवनमा बढाउने, हामीलाई प्रोत्साहन दिने, हाम्रो रेखदेख गर्ने, हाम्रो मण्डलीमा लिडर अगुवाहरू भन्दा पनि होइन, सबभन्दा मेन घरमा एउटा बाउ हुन्छ कि दुईवटा? एउटै हुन्छ नि होइन, जतिसुकै छोराहरू होस् तर घरमा एउटा बाउ हुन्छ। त्यसरी नै हाम्रो अभिषेक चर्चमा पनि एउटा बुवा हुनुहुन्छ। अब यो कहाँ लिएर दिने त होइन, हामी येशू कहाँ एकैचोटि गएर प्रभु येशू ल हामीले यो बिउ लिएर आएको छ भनेर उहाँका डाङडुङ होइन, यसो भित्तैसितै फरेर हामी माथि जान सक्दैनौँ। तर उहाँले माध्यम राख्नुहुन्छ है। एफिसी 4:11 अनुसार त्यो 5वटा परमेश्वरको मुटुको व्यक्ति राखिदिनु भएको छ। अनि तिनीहरूले चाहिँ परमेश्वरको डिजाइन अनुसार सेवकाई गर्छ अनि तिनीहरूसँग चाहिँ परमेश्वरले नक्सा दिन्छ। जब हामीले दुःख गरेर परिश्रम गरेर होइन दिनको लागि गाह्रो हुन्छ नि। मैले अघि भने यति हामीलाई अब त्यो तपाईँको होइन हाम्रो बारीमा फलेको चिज लिएर जान हामीलाई गाह्रो हुँदैन। तर जब हामीलाई त्यो क्षेत्रमा पुग्छौँ नि हामी, जब हाम्रो हातमा आर्थिक स्रोतहरू आउँछ अथवा हामीसँग अब त्यस्तै अलिकति किम्ती चिज आउँछ होइन, अनि हामीलाई चाहिँ त्यो कुरा दिन गाह्रो हुन्छ। तर त्यो गाह्रो हुँदा पनि जब हामीले परमेश्वरको जनलाई, परमेश्वरको छोरालाई, हाम्रो पास्टर बुवालाई जब हामी आदर गरेर दिन्छौँ, अनि उहाँले तपाईँहरू मेरो लागि प्रार्थना गर्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू मसँग भएको श्राप, तपाईँहरू मसँग भएको बिमारी, तपाईँहरू मसँग भएको अब यूहन्ना 10:10 भन्छ, चोर त चोर अनि चोर्न अनि नाश गर्न आउँछ भन्छ। अनि त्यो जति पनि त्यो चोर्न लुट्ने कुराहरू आउँछ नि, त्यसले के गर्छ भने नि, जब तपाईँहरू मैले त्यो बलिदान गर्छ नि, तपाईँहरू मेरो लागि प्रार्थना हुन्छ। अनि त्यसपछि तपाईँ र मसँग आउने त्यो जति पनि शैतानिक रणनीतिहरू छ नि, त्यो कटअप हुन्छ येशूको नाममा। आमेन।
आमेन।
अनि आज हामी किन आशिषित छैन त होइन? किन अहिलेसम्म त हामी धेरै माथि पुग्नुपर्ने होइन नि त? आज प्लेन कसले उडाइरहेको छ होइन? आज पेट्रोल पम्प अथवा भनौँ व्यवसाय व्यापार कसको बढी छ त? जसले परमेश्वरले विश्वासै गरेको छैन उनीहरूको उन्नति छ। किनभने उनीहरूले मन्दिरमा गएर दिन्छौँ होइन, अनाथहरूलाई गएर दिन्छौँ, तर हामी विश्वासी, हाम्रो जब छैन, जागिर छैन, काम छैन, व्यवसाय छैन, हामी दिन सक्दैनौँ। त्यस कारण अबको दिनमा परमेश्वर तपाईँले जुन वरदान दिनुभएको छ त्यो वरदानलाई होइन सजिलो काम जसले पनि गर्न सक्छ। अघि मैले भने मण्डली परिवार म तपाईँलाई बताउन चाहन्छु, हामी यो क्षेत्रमा पुग्दै गर्दाखेरिलाई नि त्यसपछि मात्रै नै परमेश्वर तपाईँहरू मेरो निम्ति उहाँको अनुग्रह ओपन अथवा खोल्नुहुन्छ। तपाईँहरू मेरो निम्ति जुन चिज उहाँले दिन चाहनुहुन्छ, जब हामी आफै आफूले बलिदान गर्छौँ। जस्तै अब्राहमको जीवनलाई हेर्ने हो भने अब्राहमलाई उत्पत्तिको पुस्तक 12 अध्यायमा गएर तेरो देश र तेरो कुटुम्बलाई छोडेर जा, सजिलै थियो त? सजिलै थिएन नि त। सबैभन्दा गाह्रो कुरा चाहिँ त्यो हो मण्डली परिवार। र अब्राहमले त्यो बेलामा पनि किन छोड्नु, कहाँ जानु, किन पठाउनु भएको भनेर प्रश्न गर्नु भएन। अब्राहमले सबैभन्दा ठुलो बलिदान त्यतिकै गर्नुभएको छ। अनि नेक्स्ट
पछाडि ठाउँै छैन यहाँ।
सानो भएको गाई गोरुलाई आफूसँग भएको आर्थिक कुरा लिएर जानु गाह्रो भएन। अनि तेस्रोमा जब मरेको डाँडामा आफ्नै आफू बुढेसकालमा जन्मेको छोरा इसहाकलाई बलिदान गर्नको लागि उसलाई गाह्रो भएन। हुनको लागि त्यो टेस्टमनी हेर्दा त्यो मुभी हेर्दै गर्दाखेरि अलिकति गाह्रो कुराहरूलाई प्रस्तुत गरेको छ, तर उसले पहिले नै त्यो कुरालाई बलिदान गरेको हुनाले उसलाई पहिलो, दोस्रो, तेस्रो बलिदान गर्नको लागि गाह्रो भएन। त्यस कारणले हामीले सुरुमा सानो बलिदान गर्नको लागि गाह्रो हुन्छ, तर जब हामीले सुरुको बलिदानलाई हामीले आँखाबाट आँसु झरेर पनि हामी बलिदान गर्छौँ नि, दोस्रो तेस्रो बलिदान तपाईँहरू मेरो लागि गाह्रो हुँदैन। अनि त्यसपछि परमेश्वरको वचनले हेर्छ, भन्नुहुन्छ मलाकीको पुस्तक 3 अध्यायको 9-10 होला, मलाई जाँचेर हेर भन्छ क्या, होइन? तँलाई जाँचेर हेर्दिनँ भनेको छ, तर मलाई जाँचेर हेर भन्छ परमेश्वरले, होइन? तपाईँ र मलाई जाँच्यो भने तपाईँ र मसँग आफ्नो आफ्नो एटिट्युड बानी व्यवहार छ, होइन? तपाईँ मेरो आनी बानी छ, इत्यादि कुरा छ। जब हामीले यो कुराबाट हामीले परमेश्वरले बलिदान गर्छौँ, होइन, त्यसपछि मात्र तपाईँ र मेरो त्यो उन्नति सुरु हुन्छ, त्यसपछि मात्र तपाईँ र मेरो आशिष सुरु हुन्छ। 12बाट परमप्रभुले आकाश आफ्नो प्रशस्तको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुन्छ। तिमीहरू धेरै जातिलाई ऋण दिनेछौ तर कसैलाई ऋण दिने छैनौ। परमेश्वरको वचन यस्तो भन्छ प्रिय मण्डली। अब यहाँबाट मुक्त हुनको लागि हामी सबैभन्दा के चिज बलिदान गर्न सक्छौँ? मैले आर्थिक चिज मात्रै जोडेको होइन, के कुरा चाहिँ हामी बलिदान गर्न सक्छौँ जुन कुरा चाहिँ सबैभन्दा तपाईँ मेरो जीवनमा चाहिँ भारी भएको छ, जुन कुरा चाहिँ तपाईँ मेरो जीवनमा सबैभन्दा चाहिँ समस्याको चिज पहाड बनेर उभिरहेको छ। जब हामी ती कुरालाई हामी बलिदान गर्छौँ, परमेश्वरको वचनले भन्छ तिमीहरू ऋण लिने होइन तर ऋण दिने हुनेछ भनेको छ। फेरि 13 पदमा अन्तिम वचन है, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू ध्यान दिएर ती होसियारीसित पालन गर्यो भने परमप्रभु तिमीहरूलाई पुच्छर होइन र शिर तुल्याउनुहुनेछ। सबैजना भन्नु त, शिर तुल्याउनु हुनेछ।
शिर तुल्याउनुहुनेछ।
अब हसरको शिर तुल्याउनु हुनेछ, चिनाको शिर तुल्याउनु हुनेछ, खेतीपातीमा पनि शिर तुल्याउनुहुन्छ।
छोराको शिर खेतीपातीमा पनि शिर।
आमेन।
आमेन।
अब सबै क्षेत्रमा शिर तुल्याउनु हुनेछ। आमेन।
आमेन।
अनि तपाईँहरूमा चाहिँ फेदमा बस्नको लागि बोलाएको होइन, तर टुप्पामा बस्नको लागि बोलाउनु भएको है। मत्ती 5 अध्यायको 14 पद, 14 पदमा तिम्रो संसारको ज्योति हो भन्छ, होइन? अनि तिमीहरू डाँडामा बसालेको के अरे सहर जस्तै हो भन्छ। अनि तपाईँहरूमा चाहिँ त्यो डाँडामा बसालेको व्यक्ति जस्तो हुनुपर्छ, होइन? अनि दाउदले कतिवटा पाप गरे, किनभने उसले डाँडामा गएर कहाँ हेऱ्यो भने तल हेऱ्यो कि, तल हेऱ्यो भने समस्या देख्छ नि त, अथवा धेरै कुरा देखिन्छ। तर डाँडामा गएर चाहिँ माथि हेर्न पर्ने, दाउदले चाहिँ तल हेऱ्यो, अन्तमा ऊ चाहिँ व्यभिचारमा फसी पठाए। त्यसको लागि तपाईँहरूलाई चाहिँ मान्छेले चाहिँ डाँडामा बसालेको सहर जस्तो देख्नुपर्छ। आमेन।
आमेन।
यसको घरमा कसरी आशिष आयो, यो कसरी धनी भयो, होइन, यो कसरी निको भयो, कसरी चङ्गाइ भयो, कसरी छुटकारा भयो, यो कसरी सुध्रियो, त्यो किसिमले चाहिँ तपाईँ मलाई हेर्नु जरुरी छ। आमेन।
आमेन।
तब मात्र तपाईँ र मसँग चाहिँ येशू देख्नुहुन्छ उहाँले अथवा उनीहरूले। अनि त्यसपछि 16 पदमा गएर भन्छ, तिमीले भएको सुकर्म चाहिँ मानिसले देखाउन् र तिनीहरूले चाहिँ परमेश्वरको महिमा गरून् भन्छ। हाम्रो जीवनलाई हेरेर चाहिँ उनीहरूले चाहिँ येशूलाई देखाउनु। आमेन।
आमेन।
ल ओके, जसरी एलिसाले एलियालाई पछ्याए, गाह्रो थियो, कठिनाइ थियो, उसलाई पनि आफ्नो परिवार त्याग्नको लागि, छोड्नको लागि गाह्रो थियो, र पनि जेसुकै होस् भनेर ऊ यर्दन पारीसम्म जाने निर्णय गरे। तर 50जना यर्दनसम्म त पछ्याए, यर्दन वारीसम्म त पछ्याए, तर पारी जान सकेन। अन्तमा आत्माको दोबर भाग कसले प्राप्त गरे? एलिसाले प्राप्त गरे। आज तपाईँहरूमा चाहिँ यो बलिदान जब हामी गर्न थाल्छौँ, त्यसपछि आत्माको दोबर भाग चाहिँ तपाईँले प्राप्त गर्छौँ। आमेन।
आमेन।
ल हुन्छ, अब जब हामी यो प्रभुत्व गर्ने अधिकारलाई बुझ्दछौँ, पुच्छर होइन शिर तुल्याउनु भएको छ भनेर हामी प्रार्थनाको लिस्ट मात्रै होइन प्रिय, विश्वासको लिस्ट भर्न थाल्छौँ। आमेन।
आमेन।